तपाईँको चाहिँ सांसदहरू पठाउने, अनि कुनै पार्टीको पनि बहुमत आउँदैन, अनि तैँले यो चला, तैँले यो चला, तैँले यो चला भनेर सल्लाह गर्ने, अनि सल्लाह गरेर फेरि तपाईँको चाहिँ पुरानै किसिमको होइन दलालीपूर्ण र भ्रष्ट तपाईँको चाहिँ सिस्टमलाई कायम गर्ने भन्ने किसिमले गर्छ। अब यहाँ उहाँहरूले के कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि कुन कानुनमा टेकेर गर्ने भन्दै हुनुहुन्छ। कुन कानुनमा टेकेर चाहिँ त्यत्रो जनतालाई मारेको त? कुन कानुनमा टेकेर सिंहदरबारसम्म जलाएको त? आन्दोलनको तपाईँको चाहिँ क्रान्तिको कुनै कानुन हुन्छ र धारा दफा हुन्छ? हुँदैन। यस्ता कुराहरू राखेको कारण, यस्ता कुराहरू राख्दै आएको कारणले, कुनै प्रभु शक्तिलाई यसले ढोक्दैन भन्ने कुराहरू राखेको कारणले होइन, सिमानाको कुरादेखि लिएर एमसिसीको कुराहरूदेखि लिएर यही कुराहरूमा चाहिँ फरक मत राख्दै आएको कारणले होइन, विभिन्न दूतावास धाउनु पर्ने स्थिति रहेछ, त्यहाँ नधाएको कारणले हर्क साम्पाङलाई क्याबिनेटमा राख्नु हुँदैन, सकिँदैन भन्ने निर्णय उहाँहरूले गर्नुभएको छ। मैले बुझेको थियो है। यो देशको शान्ति सुव्यवस्थाको लागि होइन हामी सबै अब जिम्मेवार बन्नुपर्छ। यो चिज म तपाईँहरूलाई पनि भन्न चाहन्छु, कोही मान्छे बिकाउ हुनु हुँदैन, बा तपाईँहरू पनि बिकाउ हुनुहुन्छ कि? जीवन एकचोटि पाइन्छ। सबै नेपालीलाई म भन्न चाहन्छु, बिकाउ नबनौँ। हामी बिकेकै कारणले गर्दाखेरि हामीलाई केही पैसामा, केही लालसामा, केही भौतिक सम्पत्तिको होइन कुराहरूमा चाहिँ हामी बिकेको कारणले हामी कहिल्यै स्वाभिमानी नेपाली बन्न सकेनौँ। सुन्दै आएको मैले धेरै थियो, यसरी चल्छ, यसरी चल्छ, फल्नाले चलाउँछ, यो देशले चलाउँछ, तर यसपालि चाहिँ भोगेर आइयो है, त्यसको पीडा छातीभरि छ। अब नेपालीहरू म अनुरोध गर्न चाहन्छु, अब हामी श्रमशील बनौँ। श्रम गरेर उत्पादन गर्न सकियो भने अरूको आशा हेर्नु पर्दैन, अरूले मलाई दिन्छ र म खान्छु भनेर गफाडी बन्नु पर्दैन, दलाली गर्न पर्दैन, म त्यो भन्न चाहन्छु। र यसरी चाहिँ नि हामी वापस भएका छौँ। अब कतिले चाहिँ भन्छ प्रधानमन्त्री भन्नु जुन भएको है, घरि गृहमन्त्री बन्न के अरे बन्नु आँट्यो अरे है, घरि मन्त्री खै के जति बन्न आँट्यो अरे भन्ने कुराहरू पनि जस्तो थुप्रो आयो। त्यसमा म के भन्न चाहन्छु भने म कुनै प्रभु शक्तिलाई ढोगेर चाहिँ मन्त्री बन्दिनँ है। जानुपर्छ एम्बासीतिर भनेर भन्नुभएकै हो। त्यहाँ थुप्रै च्यानलका मान्छेहरू आउनु भएको थियो होइन, नाम म लिन्न, उहाँहरूको पनि एउटा पर्सनल हो होला, तर मैले प्रभु शक्तिलाई ढोग्दिनँ, म जाँदिनँ भनेर आइएको छ।
खै यहाँ लाउँछु।
अहिले पनि खानेपानी मन्त्री र मन्त्रालय र श्रम मन्त्रालय तपाईँले चलाउनुपर्छ भनेर भनिराख्नु भएको छ। त्यो दुईटा मन्त्रालय मलाई दिनुभयो र मैले लिइनँ। यो स्थितिमा होइन तपाईँको चाहिँ नि लिएर काम गर्न सक्ने स्थिति पनि छैन। म उहाँहरूलाई चुनाव गराउनुहोस् भन्छु। चुनाव गराउँदाखेरि चाहिँ अब के कानुन बनाएर गर्ने हो, त्यो कानुन तपाईँको पुरानै कानुनलाई टेकिराख्ने हो भनेदेखि त यो केही पनि उपलब्धि हुँदैन होइन। त्यसलाई मेटाएर तपाईँहरूले चाहिँ एउटा छोटो आफ्नै कानुन यो तपाईँको चाहिँ स्थितिमा होइन लेखेर आर्मीलाई चाहिँ नि कन्फिडेन्समा लिएर त्यो लेखेर त्यो अनुसार चाहिँ आगामी अब कहिले गराउनुहुन्छ, 6 महिनापछि गराउनुहुन्छ या 1 वर्षपछि गराउनुहुन्छ, प्रत्यक्ष रूपमा चुनिने कार्यकारी प्रमुख है यो देशलाई त्यो चाहिन्छ। जेनजीको म्यान्डेट त्यो हो होइन, त्यतिकै हावामा गयो अनि त्यहाँदेखि त्यो होइन। जेनजीको म्यान्डेट त्यो छ, समाजको म्यान्डेट त्यो छ। र यसरी चाहिँ नि तपाईँको के अरे निर्धा दुब्लालाई, निर्दोष बालबालिकालाई अगाडि सारेर गरिएको यो जुन छ नि एउटा होइन गेम, खेलिएको गेम, यो प्रति हामी अत्यन्तै धेरै तपाईँको चाहिँ नि विरोध व्यक्त गर्छौँ होइन। अब यो कुराहरू बोलिसकेपछि होइन धेरै मान्छेको टार्गेटमा परिन्छ, तर हर्क साम्पाङ एउटा आवाज हो, मर्नु बाँच्नुसँग सरकार राख्दिनँ म होइन, राख्दिनँ। ए यसले यस्तो यस्तो बोल्ने भनेर पनि तपाईँको चाहिँ नि उहाँहरूले धेरै सोच्नु भएछ, धेरै सोच्नु भएर त्यहाँभित्र होइन। अब यो मान्छे अटेरी छ, हाम्रो लाइनमा आउँदैन, के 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 एग्रिमेन्ट गर्नुपर्ने पनि अरे फेरि मिनिस्टर हुनुभन्दा पहिला है,
दूतावासमा।
त्यस्तै त्यस्तै ठाउँहरू होइन एग्रिमेन्ट गरेर कागज लेखेर मात्रै। अनि त्यो तपाईँको छैन त्यो खालको मान्छे त होइन है, अरूलाई ढोगेर पद पाउँ भन्ने मान्छे होइन क्या।
यो धरानको मेयर पनि मलाई कुनै मान्छेले टिका लगाइदिएको होइन, मैले एक्लै चप्पल पड्काएर होइन 10 वर्ष मान्छेलाई चाहिँ जगाएर आएको मान्छे हो म। म त्यो भन्न चाहन्छु। त्यसले गर्दाखेरि होइन कोही कसैको प्रभु शक्तिले टिका लगाइदिएर मलाई चाहिँ नि प्रधानमन्त्री, गृहमन्त्री, के के मन्त्री बन्नु मलाई छैन। र हामी स्वाभिमानी नेपाली सधैँभरि यस्तै रहनुपर्छ। म त्यो भन्न चाहन्छु। सत्य के हो बोलिरहँ होइन, नडराउँ। यहाँ मान्छेहरूले तपाईँको चाहिँ दुई चारजना मान्छेहरूको गेम भन्ने देखिन्छ यो होइन। त्यो मान्छेहरूले चाहिँ फल्नालाई यस्तो गर, फल्नालाई त्यस्तो गर, फल्नालाई त्यस्तो गर, फल्नालाई त्यस्तो गर। अब भोलि आउने विषम परिस्थितिको जिम्मा ती मान्छेहरूले लिनुपर्छ। यो जे जति तपाईँको चाहिँ तोडफोड भयो ती मान्छेले लिनुपर्छ होइन। फल्नालाई के अरे मन्त्री बनाइदिए, फल्ना यस्तो गर, फल्ना त्यहाँ राख, फल्ना त्यहाँ राख भन्ने एकजना मान्छे गेमर छ, त्यो गेमरले जिम्मा लिनुपर्छ है। त्यो गेमरले यो सम्पूर्ण क्षति, यो सम्पूर्ण हत्याको जिम्मा लिनुपर्छ होइन। अहिलेको तपाईँको चाहिँ सरकारले होइन अब कसरी यसलाई व्यवस्थापन गर्छ त्यो चिज हो। त्यो सरकारमा को को गएका छन् होइन, ती मान्छेहरू पनि तपाईँको गेमर हुन सक्छन्। यो त्यतिकै तपाईँको चाहिँ आएको छैन, यो चिज छ, स्थिति यो छ। र म तमाम जेनजीहरूलाई के भन्न चाहन्छु भने अब तपाईँहरू श्रमदानमा आउनुहोस् है। जेनजी श्रमदाता बनाउनुपर्छ पूर्वदेखि पश्चिमसम्म। भत्काइयो, के के गरियो, डराइयो है, नेपालीले नै होला। अब त्यसलाई बनाउने चाहिँ कसले? नेपालीले नै बनाउने। यो छ। बोल्न नडराउनुहोस् होइन। गोली ठोक्छन्, बोलिसकेपछि गोली ठोकोस् है, तर बोलिरहनुपर्छ नेपाली, बोलिरहनुपर्छ। मान्छेले भन्छ पद खानु गयो यो त्यो, मैले भने नि 3 करोड नेपालीमा मै मात्रै हो क्या देश सम्हाल्छु भनेर जाने मान्छे। उनीहरू त गरिदिनुपर्छ हजुर, गरिदिनुपर्छ, गरिदिनु पर्यो भनेर सिफारिसबाट आएको छ। र जो जति तपाईँको चाहिँ हामी राम्रो मान्छे देख्छौँ आज सर्फेसमा, ती मान्छेहरू पनि शङ्काको, घोर शङ्काको दृष्टिले तपाईँहरूले हेर्नुपर्छ। मैले यति साङ्केतिक रूपमा भने र यो छ स्थिति होइन। अब ब्याक टु धरान आएको छु। यो छ नेपाली, सबै नेपालीलाई नेपाललाई बचाइराख्नुपर्छ भन्न चाहन्छु। काम गरौँ, कुरा मात्रै गऱ्यौँ भने अरूले हामीलाई किन्छ क्या। एक प्लेट चाउमिनमा किनिदिन्छ, मोमोमा किनिदिन्छ एक प्लेट होइन, एक बोतल बियरमा किनिदिन्छ, 1 लाख 2 लाख 1 करोड 10 करोड कति के हो होइन, मोल हुन्छ होला, त्यसमा किनिदिन्छ। यति भन्न चाहन्छु। केही प्रश्नहरू छ भने उत्तर दिन्छु।
जस्तो कुलमानले फोन उठाउनु भएन भनेर स्ट्याटस थियो।
उहाँले उठाउनु भएन, बिजी हुनुहुन्थ्यो होला, कहिलेकाहीँ बिजी पनि छ
जेनजी सुदन गुरुङको र तपाईँको अलिकति आयो नि चर्चामा क्याम्पको विषयलाई लिएर
भन्नाले त्यो त त्यो सानो कुरा के कुरा गर्ने या कत्रो ठुलो उ छ है।
है।
तर त यति बुझ्नुहोस्, नेपाल हामी आफैले चलाएर छैन। म गोटी बन्दिनँ, म चाहिँ गोटी बन्दिनँ।
वास्तविक जेनजी चाहिँ को भन्ने नै अलिकति पत्तो भएन।
जेनजी भनेको त अब यङ पुस्ता हो, यङ पुस्तामा त सबै जेनजी परिगयो नि, सबै जेनजी परिगयो नि।
लिडर।
जेनजी भनेको चाहिँ तपाईँको जेनेरेसन भनेको पुस्ता होइन, जी भनेको the youngest one है। जेनजी भनेको चाहिँ अब अहिलेको केटाकेटी सबै पर्यो। अब त्यहाँ अगाडि मोर्चामा को कोले के के गर्यो भन्ने कुराहरू र अहिले यो सरकारमा को खेलिरहेछ, कसलाई कसले लडाइरहेछ, कसले केलाई बाइकट गरिरहेछ भन्ने चाहिँ ठुलो खेल हो क्या। तर यसलाई चाहिँ जेनजीलाई उठाएर यो गराउने चाहिँ फेरि गेम हो ठुलो। यो 6 महिना 1 वर्ष पहिलादेखि नै थियो होला सायद, यस्तो गर्ने यस्तो गर्ने, छानी छानी हान्ने होइन, यहाँ त त्यस्तो छ नि त।
अब के छ भने पहिलाकै नै त्यो संशोधन नगरेमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउँछ भनेर धेरैको भ्रम छ। तर त्यो पहिलाको संशोधन नगरे त त्यो पहिलाको
त्यो भएन भने जेनजीले आवाज उठाउनुपर्छ।
त्यो संशोधन भएन भने त त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउँदै आउँदैन।
के परिवर्तन भयो त, के परिवर्तन भयो त? त्यही त, त्यत्रो खर्बौँ खर्बको तपाईँको चाहिँ नि नोक्सान गरेर हामी सयौँ वर्ष पछाडि धकेलियौँ। अब कसरी बनाउने त ती संरचनाहरू होइन?
त्यो संविधानले त भनेको छैन नि त।
अब भएभरको विकासै हिजै तपाईँले चाहिँ नि अर्थमन्त्रीको कुरा सुन्नुभयो, अब सबै बजेट कटौती गरेर सिंहदरबार बनाउने भन्नेतिर लागेन सरकार। टुक्रे बजेट के जति बजेट भनेको त्यो चाहिँ कस्तो भने, टुक्रे बजेट भनेको के हो र?
होइन? हामी त्यो सिंहदरबार मात्रै बनाइराख्नु, म त्यो पनि भन्न चाहन्छु है। मसँग थियो एउटा भिजन, तर अब उहाँहरूले मलाई स्पेस पनि दिन चाहनु भएन। अर्को कुरा मैले लिन पनि चाहिनँ होइन। त्यहाँनिर धेरै कुराहरू शर्त र बन्देज, म त निशर्त नेपाली हो हेर्नुहोस् होइन, म त निशर्त नेपाली हो, मेरो छातीभित्र होइन, यो मेरो शरीरको थोपा थोपामा यो देश बाहेक अरू केही पनि छैन होइन।
तपाईँले यो खेर
म आफ्नो पौरख खाएर बाँचेको मान्छे हुँ होइन, कोही कसैले मलाई चाहिँ नि होइन त्यो नठान्दा हुन्छ। र अब अर्थमन्त्रीले टुक्रे सबै योजनाहरू काट्ने भनिसकेपछि अब त्यो सिंहदरबार त बनाउनु पर्यो होइन। अब विदेशी आउँछ त्यस्तै डढेर देखाउनु त भएन। भन्नुको मतलब सिंहदरबार बनाउनुतिर मात्रै लाग्ने कि यतातिर तपाईँको चाहिँ भत्केको बस्तीहरू टाल्नेतिर लाग्ने कि पुल छैन हाम्रो कोकामा त्यतातिर बनाउने कि नबनाउने होइन। थुप्रो ठाउँमा यहाँ झोलुङ्गे पुल नभएर नानीहरू बगिराखेको छ, यहीँ त रोल्पा रुकुमको कुरा झन् के होला होइन। त्यहाँनिर तपाईँको चाहिँ दिइसकेको बजेट सबै काटेर सिंहदरबार बनाउने, यो कुरामा हाम्रो विमति छ होइन। सिंहदरबार डढ्यो, अब त्यस्तै पालमा बस्नु किन के चाहियो, म त यस्तोमा बसेर काम गर्छु भन्दै थिएँ, कट्टु र तपाईँको चाहिँ नि चप्पलमा होइन। त्यति सादाकी मान्छे हो नि म त होइन र। यो फेरि अहिलेको कुरा हो, वर्षौँ वर्ष मेरो त अभ्यास हो है। अब उहाँहरूलाई सानो सौकातमा चाहिँ फेरि बनाउनु पर्ने ती संरचनाहरू, अनि अलि दूरदराजको चाहिँ नि होइन स्कुलको छाना चुइराखेकोमा स्कुलको छाना टाल्नका लागि बजेट विनियोजन गरेको थियो होला, त्यो बजेट चाहिँ काटेर सबै अब सिंहदरबार बनाउनुतर्फ लाग्यो भने फेरि तपाईँको चाहिँ नि आवाज उठ्छ।
यो अवस्थाको मन्त्री तपाईँ प्रधानमन्त्री बन्नुभएको भए पहिलो चाहिँ के गर्नुहुन्थ्यो?
अब त्यो कुरा चाहिँ नगरौँ, म बनेको भए के गर्थेँ भन्ने कुरा नभनौँ। अब त्यो के अरे जो बनेको छ उसले गर्ने हो,
बनिएन।
बनिएन।
अरू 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 चाहिँ
तपाईँले भन्दै हुनुहुन्थ्यो नि यो हत्या हिंसाको सबै जिम्मेवार अब सम्बन्धितले लिनुपर्छ भनेर लगभग लगभग सुशीला कार्कीलाई इङ्गित गर्नुभयो।
सेभ घोकामा हत्यालाई नि।
यदि तपाईँ प्रधानमन्त्री भएको भए यो हत्या हिंसा तपाईँले जिम्मा लिनुहुन्थ्यो त?
कुन चाहिँ म अहिले बने त होइन, त्यो नोक्सानको जिम्मा सरकारले लिनु पर्दैन भनेको, सरकारले जिम्मा लिनु पर्दैन भनेको।
अहिले तपाईँले भर्खर भन्दै हुनुहुन्थ्यो नि। त्यही त, इनकेस तपाईँ बन्नुभएको भए तपाईँले जिम्मा लिनुहुन्थ्यो?
म प्रधानमन्त्री भएको म लिन्थेँ होइन। त्यो बनाउने त्यो तपाईँको भाटभटेनीको नोक्सान होइन है, जनधनको क्षति भएको छ, अब त्यो कसले तिर्छ है, कसले तिर्छ त त्यो होइन। यो देशको चाहिँ नि अभिकर्ता सरकार होइन र भनेको, अनि त्यो सरकारले नगरेर कसले गर्ने भनेको क्या, कसले गर्छ त?